प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय।
सम्मा सम्बुद्धस्स। नमो रत्नत्रयाय। श्रद्धेय परम पूज्य गुरुज्यू र सम्पूर्ण गुरुजीहरू,
यहाँले प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुनेछ सेकेन्डलाइन.कमबाट।
यसमा अलिकति मैले जोडेँ, हिमाली बौद्ध परम्परामा बुद्धभन्दा पनि लामा ठुलो हुन्छ, त्यो भएर मैले गुरुजीहरूलाई सबैभन्दा पहिले नमन गरेँ।
बाँकी नै कार्यक्रमको एउटा विषयलाई उहाँले प्रस्तुत गर्नुहुन्छ। स्टेजमा बोल्दै हुनुहुन्छ
यस कार्यक्रमका
समितिका कार्यकारी अध्यक्ष
अध्यक्ष महोदय, हाम्रो बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाजी, प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीज्यू, मन्त्री श्री बद्रीप्रसाद पाण्डेज्यू, हाम्रो जिल्लाबाट सहभागिताका लागि हाम्रो गुरुहरू आउनुभएको छ, आनीहरू आउनुभएको छ र हाम्रो उपासकज्यूहरू पनि आउनुभएको छ।
महेन्द्र कुमार तामाङज्यू।
अर्थात् गुम्बाका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू पनि पाल्नुभएको छ। हाम्रो एउटै मात्रै एउटा उद्देश्य के हो त भन्दाखेरि बौद्धनाथ क्षेत्र विकास समितिले वास्तवमा बुद्ध धर्मलाई अगाडि बढाउनको लागि र हाम्रो परम्पराहरूको वास्तविक रूपमा के छ त भनेर सम्बन्धित परम्पराका श्रद्धेय गुरुज्यूहरूबाट प्रशिक्षित गराउने र त्यसबाट उहाँहरूको त्यसको बारेमा परिचय, त्यसको बारेमा त्यो परम्पराको उत्पत्ति, त्यो परम्पराको श्रद्धेय गुरुहरूको लिनेज अथवा ग्युपाहरू र भोलि यहाँहरूलाई समस्या परेको बेलामा त्यो ग्युपा लिन कहाँ जाने त भन्ने सम्बन्धमा समेत त्यो जानकारी पनि दिने उद्देश्यले, किनभने हजुरहरू अब यहाँ हाम्रो चारवटा मुख्य परम्पराहरूमा निङमा परम्परा।
चाहिँ अब हामीले कुन गुरु समातेर जाने र त्यो वंश परम्परालाई अगाडि बढाउने भन्ने कुरा हो। त्यसकारण ग्युपालाई पनि कसरी अगाडि बढाउने र सो ग्युपाको पनि के गर्ने भन्दाखेरि चाहिँ श्रद्धेय गुरुजीहरू ल्याएर यहाँबाट चाहिँ यहाँहरूलाई प्रशिक्षण गरायो भने भोलि मैले चाहिँ अब ङोन्डो गर्नु पर्यो कहाँ जाने, अथवा हजुरको चेलाहरूलाई ङोन्डो गराउनु पर्यो अब त्यस्तो के गर्ने, अथवा चाहिँ होइन मैले त लोसुङ दशमै गराउनु पर्यो त्यो के गर्ने, अथवा त्योभन्दा पनि मासतिरको कुराहरू गर्नु पर्यो भने कहाँ सम्पर्क गर्ने भन्ने बारेमा पनि यहाँहरू छर्लङ्ग हुनुहुनेछ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि हाम्रो एउटा वंश परम्परा पनि सुदृढ भएर जाने, अर्को चाहिँ हामीले यो 5 दिन बस्दाखेरि चाहिँ विभिन्न कुराहरू र अन्य आफूभन्दा बाहेकको परम्पराको पनि हामी सबै कुरा जान्ने भएपछि एउटा रिने परम्परा पनि वास्तवमा चाहिँ राम्रोसँग अगाडि बढ्न सक्छ होला जस्तो लागेर चाहिँ र हाम्रो यो बौद्ध धर्मलाई चाहिँ बुद्ध जन्मेको देशमा यो बौद्ध धर्मलाई चाहिँ अगाडि बढाएर चाहिँ जान सकिन्छ कि भन्ने उद्देश्यका साथ यो गरिएको हो।
गर्नको लागि सद्धर्मको देशना गर्नुहुने शाक्यमुनि बुद्धलाई सर्वप्रथम म वन्दना गर्दछु। श्री बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा यो 5 दिने हिमाली बौद्ध धर्म र परम्परा प्रशिक्षण कार्यक्रमको यो उद्घाटन सत्रमा चाहिँ सान्निध्यता गरिरहनुभएका पूजनीय गुरु टुल्कु लोब्साङ नामग्याल रिम्पोछेज्यू, त्यस्तै यस कार्यक्रमका सभाध्यक्ष बौद्धनाथ क्षेत्र विकास समितिका चाहिँ अध्यक्ष राजकुमार लामाजी। समय धेरै अगाडि बढिसकेको छ, त्यसले गर्दाखेरि यो प्रशिक्षण कार्यक्रमद्वारा आफूमा भएका ज्ञानलाई थप चाहिँ सुसंस्कृत अझै राम्रो बनाएर लाने हेतुका साथ चाहिँ हामीभित्र अघि नै भन्नुभयो चाहिँ गुरु कुल परम्परा भएको कारणले गर्दाखेरि अविच्छिन्न रूपले बुद्धकै पालादेखि, शाक्यमुनि बुद्धकै पालादेखिको गुरु परम्पराको त्यो अविच्छिन्न चाहिँ अभिषेकहरू, चाहिँ आगमहरू र चाहिँ दर्शनहरूको चाहिँ यो पाटोलाई उजागर गर्नको लागि कति कुरामा हामीमा स्पष्ट नहुन सक्छ। विशेष गरी अहिले दर्शनमा त स्पष्ट नहुने कुरा हुँदैन, तर संस्कारको पक्षमा, संस्कृतिको पक्षमा हाम्रो मृत्यु संस्कार, जन्म संस्कार, अन्य संस्कारहरूको पक्षमा कति कुरो कर्मकाण्डहरूमा अलिकति चाहिँ त्यस्तो खालको चाहिँ भइरहेको छ भने त्यसलाई अझै थप परिष्कृत गर्दै चाहिँ सुसंस्कृत गर्दै लाने हिसाबले यसलाई चाहिँ आयोजना गरेको छ। त्यसमा यहाँहरूलाई चाहिँ यो कार्यक्रम 5 दिने चाहिँ एकदम भव्य रूपले सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र अर्को कुरा अहिले मैले धेरै ठाउँमा पनि यो कुरा राख्ने गरेको छु, हामी बुद्ध जन्मेको देश नेपाल भनेर हामी गर्व गर्छौँ, तर विडम्बना के हो त भन्दाखेरि हामीले साँच्चीकै बुद्धको दर्शन अध्ययन गरेर चाहिँ अभ्यास गर्ने हामी भएको छौँ त भन्दा हामी हुन सकेको छैन। अहिले मैले धेरै भन्ने गरेको छु, नेपालमा हामी बौद्ध भनौँ, वैदिक धर्म भनौँ, किराँत भनौँ, अर्थात् अन्य हामी पूर्वीय दर्शन र सभ्यता हामी जो मान्छौँ, हामी साँच्चीकै चाहिँ जन्मले मात्रै हामी बौद्ध भयौँ, वैदिक भयौँ, किराँत भयौँ, तर हामी अध्ययन र कर्मले अझै पनि हामी हुन सकेको छैन। साँच्चीकै बौद्ध अर्थात् वैदिक अर्थात् चाहिँ किराँत हुनको लागि हामीले चाहिँ अध्ययन गर्नुपर्छ। जस्तो बौद्धको कुरा हो भने त्रिपिटक, कमसेकम बुद्धको सिद्धान्त भनेको त्रिपिटक, विनय पिटक, अभिधर्म पिटक, सूत्र पिटकको चाहिँ अध्ययन गरेर त्रिशीलको चाहिँ अभ्यास गरेको हुनु पर्यो, होइन? अरू गृहस्थीले हो भने पञ्चशीलको चाहिँ अभ्यास गरेको हुनु पर्यो, भिक्षुहरूले चाहिँ प्रतिमोक्ष विनयको शीलको चाहिँ पालना गरेको हुनु पर्यो, होइन? त्यसको विषयमा जानकारी हुनु पर्यो। वैदिक हो भने कमसेकम चारवटा वेद, होइन, यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद बुझेको हुनु पर्यो। किराँत हो भने मुन्दुम त बुझेको हुनु पर्यो। त्यस कारणले यो खालको चाहिँ नभइकन खालि हामी चाहिँ अहिले अस्ति भर्खर मलाई एउटा पत्रकारले पनि सोध्नु भएको थियो, अहिले।
भेनरेबल टुल्कु रिम्पोछे लोब्साङ नामग्यालज्यू, आजका प्रमुख अतिथि, यस सभाका सभापति सभाध्यक्ष महोदय राजकुमार लामाज्यू, आजका प्रमुख अतिथि माननीय संस्कृति तथा पर्यटन मन्त्रीज्यू, आज यस कार्यक्रममा रित छ भन्ने कुरा आजको यस सभाले नै एउटा चाहिँ प्रमाण प्रस्तुत गर्दछ। किनभने नेपालको बुद्ध धर्म हामी बुद्धको जन्मभूमि नेपालमा छौँ। नेपालको बुद्ध धर्म भन्नाले अलिकति विचारणीय यो कुरा छ। बुद्ध धर्म समग्रमा के बुझिन्छ, नेपालको बुद्ध धर्म भन्नाले के बुझिन्छ, यसमा हामीले एकदम विचार गर्नुपर्छ। किनभने बुद्धका पद्धतिमा विभिन्न किसिमका चाहिँ ब्रान्चेसहरू पछि डेभलप हुँदै गए र अघिदेखि पूर्व वक्ता ज्यूहरूले भन्नुभयो र एउटा महायान परम्परा छ, एउटा थेरवाद परम्परा छ। महायान अन्तर्गत हिमाली बौद्ध परम्परा रहन्छ, त्यसमा पनि अझ एडभान्स रूपमा वज्रयान पद्धति, तान्त्रिक बुद्धिस्ट पद्धतिका हामी अनुयायी हौँ हिमाली बौद्ध परम्पराका मानिसहरू। त्यस कारणले यो परम्परा नेपालको बौद्ध परम्परा भन्यो भने सबैभन्दा पहिले महायान बौद्ध परम्परा र तान्त्रिक वज्रयानी परम्परा मान्नुपर्छ। त त्यो क्रममा हिमाली बौद्ध परम्परा चाहिँ ज्यादै रिच छ, त्यो प्र्याक्टिसका दृष्टिकोणले पनि फिलोसफीका दृष्टिकोणले पनि। त्यस कारणले हामीले त्यसका फिलोसफीहरू, नर्म्सहरू बुझ्नु जरुरी छ। यत्रा लामाज्यूहरू, रिम्पोचेज्यूहरू, खेम्पोज्यूहरू हुनुहुन्छ, हामीले यहाँ धेरै निवेदन गर्नुपर्ने कुरा छैन, तर पनि हामी यस्तो रिच बौद्ध संस्कृति र परम्परालाई चाहिँ नि अगाडि बढाइरहेको मुलुक कहिलेकाहीँ त्यो प्र्याक्टिसमा कमजोरी भएर अनि ल्याकुनेहरू, ल्याकुने भन्छ छुट्ने कुराहरू हुन्छन्। त्यस कारणले यस्ता कटिबद्ध संस्थाहरूले यो प्रशिक्षण, बौद्ध धर्म परम्पराको प्रशिक्षणका बेला बेलामा चाहिँ त्यसलाई इन्हान्स गर्ने प्रोग्रामहरू गर्नु, कार्यक्रमहरू चलाउनु अत्यन्त जरुरी छ। किनभने त्यहाँ गएर गुम्बामा पस्यो भने हिमाली क्षेत्रका दूर दराजमा गएर पहिलेका हाम्रा पहिलेदेखिका पुर्खाहरूले बनाइरहेका गुम्बा छन्, त्यहाँ चाहिँ फिलोसफीसँग, दर्शनसँग रिलेटेड देव देवताका अथवा चाहिँ बौद्ध मूर्तिहरू हुन्छन्, थाङ्काहरू हुन्छन्, अरू अनेक किसिमका चिजबिजहरू हुन्छन्। त ती चिजहरूको राम्रोसँग व्याख्या गर्न सकेन भने, त्यो गुम्बामा भइरहेका बुट्टाहरू त्यहाँ चाहिँ लगाइएका चाहिँ चित्रहरूको वर्णन गर्न सकेन भने, त्योसँग लिङ्क भएको फिलोसफीको चाहिँ वर्णन गर्न सकेन भने हामीमा कमजोरी हुन्छ। त्यसो हुनाले त्यसलाई बलियो बनाउनको लागि यो प्रशिक्षण परम्परा र यसको चाहिँ शास्त्रीय परम्परालाई जोडिनुपर्छ। र बुद्ध धर्म भनेको अहिले प्र्याक्टिस हो, तर बुद्ध धर्म वैदिक धर्म जस्तै शास्त्रद्वारा निर्देशित हो। यसका शास्त्रीय परम्परा, शास्त्रीय सिस्टमहरू छन्। किनभने हामी धोमङ भन्छौँ अथवा घेतोङपा भन्छौँ, अष्टसहस्रिका प्रज्ञा पारमिता भन्छौँ, ह्युम भन्छौँ, अब अझै अन्त्येष्टिदेखि लिएर नै क्रियाकर्मका किताबहरू, ती सबै एक किसिमले पूर्ण रूपमा, एक किसिमले होइन पूर्ण रूपमा शास्त्रीय परम्परामा आधारित छन्। किनभने बुद्ध धर्म र बुद्ध परम्परा, बौद्ध परम्परा भनेको शास्त्रीय परम्परामा आधारित चिज हो।
बौद्ध धर्म परम्पराको प्रशिक्षण कार्यक्रम, यो कार्यक्रमको उद्घाटन समारोहका सभापति एवं समितिका अध्यक्षज्यू, कार्यक्रममा हामी सबैलाई अभिभावकत्व प्रदान गर्न उपस्थित हुनुभएका नामगेल छोलिङ गुम्बा र यसको प्रमुख रिम्पुछे लोप्साङ नामगेल रिम्पुछेज्यू, विश्वविद्यालयका उपकुलपति संस्कृतिविद प्राध्यापक डाक्टर व्यक्त गर्न चाहन्छु। निकै महत्त्वपूर्ण कामको थालनी श्री बौद्धनाथ क्षेत्र विकास समितिले प्रारम्भ गरेको रहेछ। यो दोस्रो पटक आयोजना हुँदैछ। पहिलो पटक पनि उपलब्धिमूलक रह्यो होला भन्ने म ठान्छु। पहिलो पटक गरिएको प्रशिक्षणको पनि समीक्षा गर्दै एक वर्षको दौरानमा हामीले त्यो प्रशिक्षणबाट के प्राप्त गर्यौँ, त्यसलाई कसरी प्रयोग गर्यौँ भन्ने कुराको समीक्षा पनि यहाँहरूले प्रशिक्षणका अवधिभर गर्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र आगामी दिनमा हामीले बौद्ध दर्शनलाई, बुद्धको शिक्षालाई बौद्ध परम्परालाई हाम्रो आफ्नो साधनाको ध्यानको बाटोलाई कसरी अक्षुण्ण ढङ्गले अगाडि बढाउँछौँ, हाम्रो परम्परालाई कसरी निरन्तरता दिन्छौँ, परम्परामा केही विकृति विसङ्गति थपिन खोजेका छन् भने तिनको न्यूनीकरण कसरी गर्छौँ र हामी हाम्रो आफ्नो मौलिक परम्परा, विशिष्ट परम्परा बुद्धले देखाउनु भएको बाटोमा हामी आफू पनि कसरी हिँड्न सक्छौँ र पुरै मानव सभ्यतालाई त्यो बाटोमा कसरी प्रवाहित गर्न सक्छौँ, दिशाबोध गर्न सक्छौँ भन्नेमा गम्भीरतापूर्वक यहाँहरूले छलफल गर्नुहुनेछ, प्रशिक्षित हुनुहुनेछ, अभ्यासहरू सञ्चालन गर्नुहुनेछ भन्ने म ठान्दछु। वास्तवमा ध्यान साधना यसले मान्छेलाई मान्छेको आफ्नो मानव हुनुको धर्म, मर्म र त्यो अभ्यासतिर लिएर जान्छ। मान्छेको ओरिजिनालिटी, प्राकृतिकता, मान्छे विभिन्न कारणले, विभिन्न स्वार्थले, मोहले, लोभले, लालचले मान्छेले आफ्नो प्राकृतिकता भुलेको हुन्छ। प्राकृतिकतामाथि स्वार्थका, लोभका, लालचका पत्रहरूले मान्छेको स्वाभाविक भावना, प्राकृतिक भावना छोपिएको हुन सक्छ। मान्छेको त्यो हृदयको जुन करुणा छ, करुणा भाव छोपिएको हुन सक्छ, परोपकारको भाव छोपिएको हुन सक्छ। त्यसलाई उजागर गर्ने, ती स्वार्थका पत्रहरूलाई निकाल्ने, लोभ लालचका पत्रहरूलाई निकाल्ने र मान्छेलाई स्वाभाविक दिशामै फर्काउने, स्वाभाविकतामै फर्काउने, प्राकृतिकतातिर फर्काउने माध्यम भनेकै ध्यान हो, साधना हो। र आफ्नो विगतको आफ्नो परिचय पनि, हामी कुन विरासतबाट माथि उठ्यौँ, कुन समाजको विकास क्रमबाट हामी यहाँ आइपुग्यौँ, हाम्रो विगत के थियो, अघि हाम्रो बौद्ध दर्शन त्यसलाई हामीले टाढा पार्ने, त्यसलाई पर लैजाने काम चाहिँ गर्नुपर्छ। यो प्रशिक्षणले हामीलाई त्यतापट्टि लैजान्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। बुद्धको जन्मभूमि नेपाल भनेर संसारभरि परिचित भएका छौँ। बुद्ध धर्मावलम्बीहरू, बुद्ध शिक्षा संसारभरि यो दिन प्रतिदिन प्रचारित हुने क्रममा छ, दिन प्रतिदिन यसको प्रवर्धन हुने क्रममा छ। हामीले खासै गर्न सकिरहेका छैनौँ होला, तर स्वतस्फूर्त ढङ्गले जसरी यो प्रवाहित हुँदैछ, हामी कम्बोडिया गयौँ भने कम्बोडियामा नउठ्यो। त्यसैले सारा संसारभरिका मानिसहरू बुद्धको बाटोमा, शान्तिको बाटोमा जाँदै गर्दा हामीलाई सम्झिन्छन्, लुम्बिनीलाई सम्झिन्छन्, नेपाललाई सम्झिन्छन्, बौद्धलाई सम्झिन्छन्, स्वयम्भूलाई सम्झिन्छन्। त्यसैले अघि नै भनिए जस्तो चर्चा विद्वान व्यक्तित्वहरूले चर्चा गर्नुभए जस्तो हामीले केवल वेशभूषामा बुद्धिस्ट बन्ने होइन, हामीले केवल वेशभूषामा हिन्दू धर्मावलम्बी बन्ने होइन, हाम्रो आचरणमा, हाम्रो आचारमा, हाम्रो व्यवहारमा, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा, हाम्रो क्रियाकलापमा, हाम्रो कार्यशैलीमा हामीले बुद्ध बन्न सक्नुपर्छ। त्यो भनेको करुणाको भाव हामी आफैबाट निश्रित हुन सक्नुपर्छ। नजिकै देखिएको अर्को मान्छे, कोही मान्छे दुनियाँमा हाम्रो शत्रु हुन सक्दैन। हरेक मानव हाम्रा लागि मित्र हो, हरेक मानव हाम्रा लागि स्वजन हो र आफन्त हो भन्ने भावना भनेकै बुद्धको शिक्षा हो, बुद्धको बाटो हो। त्यो बाटोमा हामीले हाम्रो साधनाको दृष्टिकोणले, चेतनाको दृष्टिकोणले, अभ्यासको दृष्टिकोणले हामी त्यो बाटोबाट जानुपर्छ। त्यो बाटो जान सक्यौँ भने हामी सही अर्थमा बुद्धको देशका मानिस भनेर हाम्रो पनि दुनियाँले हामीलाई हेरेर बुद्धको परिचय पाउने गर्छ। यहाँ आएर अर्कोपट्टि भारत छ, भारतका धेरै मानिसहरूले धेरै प्रतिशतले आफूलाई हिन्दू भन्ने गर्छन्, उनीहरूले आफूलाई वैदिक भन्ने गर्छन्। नेपाल त्यस्तो ठाउँमा उभिएको छ। हामी भारतका लागि पनि आस्थाको केन्द्रबिन्दु छौँ, हामी चाइनाका लागि पनि आस्थाको केन्द्रबिन्दुका रूपमा छौँ। केवल भारत र चीन मात्रै होइन, पुरा दुनियाँ हामीतिर फर्केर हेरिरहेको छ। हाम्रो अहिले अघि पाली भाषाको कुरा, संस्कृत भाषाको कुरा डाक्टर ढुङ्गेलले गर्नुभयो। पाली र संस्कृत भाषा, म दुईटै भाषामा त्यस्तो कमान्ड राख्दिनँ, तर सामान्यतया सुन्दा, बुद्धा देख्दा केही सामिप्यता छ जस्तो देखिन्छ।
आजको यस विशेष कार्यक्रम बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा आयोजित हिमाली बौद्ध धर्म र परम्परा प्रशिक्षण दोस्रो उद्देश्य भनेको बौद्ध धर्म र बुद्ध शासनलाई निरन्तर अगाडि बढाउन, बुद्ध भगवानले प्रतिपादन गर्नुभएका भन्नुभएका करुणा र प्रज्ञालाई संसारभरि फैलाउनका लागि यो कार्यक्रम आयोजना गरेका हौँ। विशेष गरी हाम्रो हिमाल तराई पहाडमा छरेर रहनुभएका हाम्रा कर्मकाण्ड गर्ने, नौ मोलम गर्ने, घ्यावा मोलम गर्ने सम्पूर्ण गाउँका गुम्बाहरूका लामा प्रमुखहरूलाई लक्षित गरेर यो कार्यक्रम आयोजना गरेको हो। आयोजना गर्नुको मुख्य उद्देश्य हाम्रा पुस्तौँदेखि हामीले गुरु शिष्य परम्पराअनुसार ज्ञानहरू हस्तान्तरण हुँदै आउने क्रममा समाजले बीचबीचमा भोगेका व्यथितिहरूको अन्त्य गर्नका लागि र यो समाजलाई बुद्ध भगवानले दिएको जुन दिनुभएको ओरिजिनल ज्ञान स्वयंमा लेखेका सत्य कुराहरूलाई समाजलाई त्यो ज्ञानले समाजलाई डोराउनका लागि ताकि बनी बनावट समय अनुकूल एकरूपता ल्याउनका लागि चारै परम्पराका विशिष्ट धर्मगुरुहरूबाट यो प्रशिक्षण गत वर्षको पनि हामीले गर्यौँ। महागुरुहरू यो प्रशिक्षण कार्यक्रमका लागि दिनौँ 5 दिनसम्म आउनुहुनेछ। भोलिको सेसन स्वयं श्रीधर राणा रिम्पोछे पनि तपाईँहरूको लाई प्रशिक्षण गर्नका लागि आउँदै हुनुहुन्छ। यस मानेमा यो कार्यक्रमको महत्त्व अत्याधिक छ। बौद्धनाथ क्षेत्र विकास समितिमा हामी रहेर यो किसिमको सकारात्मक सोच लिएर राम्रो कामहरू गरिरहेको छौँ। बौद्धनाथ क्षेत्र विकास समितिले यो क्षेत्रमा रहेका 6वटा ठाउँमा सासाना बाल बच्चाहरूलाई धर्मदेशना र बाल बुद्ध संस्कार सहितको कक्षा हामीले सञ्चालन गरेका छौँ। सम्पूर्ण हाम्रा मूर्त अमूर्त मूर्त संस्कृतिहरू सम्पदाहरूको अध्ययनको काम हामीले भर्खरै समाप्त सकेका छौँ। यहाँ भएका अमूर्त संस्कृतिहरूको अध्ययनको लागि, यसको चाहिँ अभिलेखीकरणको लागि हामी लागि परेका छौँ। केही दिन अगाडि यहीँ अगाडि हुनुहुन्छ हाम्रो विशेष अतिथि डाक्टर मुक्त सिंह लगायतका उहाँको टिमलाई यहाँ भएका सबै सम्पदाहरूको अमूर्त सम्पदाहरूको संस्कृतिको अध्ययनको लागि हामीले उहाँलाई एउटा ठुलो जिम्मेवारी सुम्पेका थियौँ। उहाँले को टिमले त्यो अध्ययनको काम सम्पन्न गरेर 2 दिन अगाडि बौद्धनाथ क्षेत्र विकास समितिको सभा हलमा प्रेजेन्टेसन गर्नुभयो। त्यो काम मैले हेरेँ। समितिका कार्यकारी निर्देशक हामीले त्यसलाई स्वागत योग्य कामको रूपमा हामीले लिएका छौँ। यहाँ भएका मूर्त संस्कृतिहरू, यहाँका पानी, पाटी, पौवा, गुम्बा, धारा सबै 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 हाम्रा त्यस्तै हामीले अध्ययन गरेका चिजहरूलाई सुरक्षित राख्नका लागि हामीले त्यो महत्त्वपूर्ण काम अगाडि बढाएको छौँ। त्यसैले मैले यति मात्र छोटो समयमा कुरा राख्न चाहे, बौद्धनाथ क्षेत्र विकास समितिमा हामी रहेर के गर्यौँ भन्ने कुरा। यहाँ भएका हरेक सम्पदाहरू हामीले उठाएका छौँ। यहाँ भएका हरेक पार्टी पौवा मन्दिर, चाहे हिन्दूको मन्दिर होस्, चाहे बुद्धको मन्दिर हो, लडेको ढुङ्गा होस्, चाहे लडेको पार्टी होस्, चाहे धारा होस्, सबै सम्पदाहरू हामीले गत वर्ष 3 वर्षको अन्तरालमा सबै सम्पदाहरू उठाएका छौँ। सबै धरोहरहरू हामीले पुनर्निर्माण गरेका छौँ। हामीले यहाँ भएका सबै चाहिँ युवादेखि वृद्ध सम्मलाई समेटेर विभिन्न कार्यक्रमहरू मार्फत बुद्धको देशना, धार्मिक देशना, बुद्धको करुणा ज्ञानलाई हामीले फैलाउने काम गरिरहेका छौँ। बौद्धनाथ क्षेत्र विकास समितिमा पत्र प्राप्त भयो कि फलानु मितिको निर्णय अनुसार बौद्धनाथ क्षेत्र विकास समितिको सम्पूर्ण चल अचल सम्पत्ति र कर्मचारी नेपाल सरकार निहित हुने गरेर यो संस्था खारिजीमा पुगेको छ भनेर पत्र हामीलाई प्राप्त भयो। त्यस पश्चात हामी नेपाल बौद्ध महासङ्घ, निङमा सङ्घ लगायत धर्मगुरुहरू सम्पूर्ण दाइ यहीँ हुनुहुन्छ। हामी सबै व्यक्तिहरूसँग सल्लाह गरेर यो संस्थाको महिमा, यो संस्थाको गरिमा, यो संस्था किन यो अर्थमा चाहिँ यो खारेजीमा हुनु हुँदैन भनेर हामीले धेरै छलफलहरू गऱ्यौँ। तत्पश्चात हामीले नेपाल सरकारको माथिल्लो ओहदामा रहेका राष्ट्र प्रमुख, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री, पार्टीका सम्पूर्ण शीर्ष दलका पार्टीका अध्यक्षहरूलाई हामीले ध्यान आकर्षण गरायौँ र यो संस्थालाई त्यतिखेरको सरकारले सुनिदियो र यसको खारेजी हुनु नपर्ने कारण खुलेर ल्याउनु भनेर चाहिँ हामीलाई भनेपछि यो अर्थमा यो खारेजी हुनु हुँदैन भनेर हामीले आफ्नो एजेन्डा प्रस्तुत गरिसकेपछि पुनः बौद्धनाथ क्षेत्र विकास समिति 5 महिना पछाडि फेरि यो पुनर्गठन भयो। उहाँले समय दिनुभयो र उहाँको समयको लागि एकचोटि सबैजनाले ताली बजाएर धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्दछु। र कार्यक्रमको अन्तमा म यति मात्र भन्दछु, हामीले बुद्ध शासन र बुद्ध ज्ञानलाई हामीले प्राप्त अध्ययन गरेका पञ्चशीललाई हामीले व्यक्तिगत जीवनमा सामाजिक रूपमा प्रयोग गर्यौँ भने यो निश्चय नै नेपाल भन्ने देश स्वर्ग हो। त्यसैले हामी यो देशलाई स्वर्ग जस्तो बनाउन सक्छौँ भन्दै यो महत्त्वपूर्ण कार्यक्रमको पहिलो सेसन यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।